Hi, morning everyone. I hope तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला। र आज चाहिँ हामी अर्ली मर्निङ अङ्कलको साथी चाहिँ यहाँबाट डङ्कास्टर चाहिँ घर मुभ हुन लागिरहेको भएको छ र त्यसको लागि चाहिँ आज हामी सानो हेल्प गर्न गइरहेको छौँ। र यहाँ आज त्यो हेल्पको लागि चाहिँ हामी यहाँ घरबाट चाहिँ वुलिच जान्छौँ। वुलिचबाट चाहिँ भ्यान रेन्ट गर्छौँ र त्यहाँबाट हामी अर्को इन्द्र अङ्कललाई चाहिँ प्लमस्टेड पिकअप गर्छौँ। र अहिले चाहिँ हामी यहाँबाट चाहिँ वुलिच जान्छौँ। Let's see त, अब यहाँबाट बस चढेर हामी वुलिच जान्छौँ। काकु, कस्तो लागिरहेको छ?
बिहान बिहानै अब।
बिहान बिहानै मर्निङ।
बिहान उठ्ने बानी थिएन ल, ठिकै छ।
त्यही त, अब यहाँबाट हामी बस चढ्छौँ। लगभग हामीलाई कति र यो जर्नी चाहिँ कति हामीलाई 3 आवर्स जति लाग्छ होला। अब बिचमा ट्राफिक भएन, यताउता भएन भने चाहिँ हामी 3 आवर्समा पुग्छौँ, नत्र त्यही हाफ एन आवर एक्स्ट्रा जति लाग्छ होला। र अहिले चाहिँ हामी बस चढ्न जाँदैछौँ। Let's see है त। र गाइस, अहिले चाहिँ हामी बस चढिसक्यौँ। यहाँबाट हामीलाई अब त्यस्तै ट्राफिक छ, अब 10-15 मिनट जति लाग्छ होला वुलिच पुग्न। वुलिच पुगेर चाहिँ हामी भ्यान रेन्ट गरेर अनि फेरि प्लमस्टेड जान्छौँ। अहिले चाहिँ हामी on the way to Woolwich. Guys, अहिले हामी चाहिँ यहाँ वुलिच फेरि आइपुग्यौँ। वुलिच फेरि अब हामी अब वुलिच आइपुग्न लाग्यौँ। यो चाहिँ वुलिच फेरि, यहाँबाट पारी उता चाहिँ इस्ट लन्डन।
Powis Street. Station.
यो चाहिँ हामी वुलिच आइपुग्यो। यो चाहिँ वुलिचको मेन चोक चाहिँ, यो चाहिँ वुलिचको मेन चोक हो यो चाहिँ। र हामी चाहिँ बसबाट झऱ्यौँ। अब यहाँबाट अङ्कलले चाहिँ भ्यान पिकअप गर्नुहुन्छ। अब हामीलाई कति 10-15 मिनट जति लाग्यो यहाँ आइपुग्न। अहिले चाहिँ हामी प्लमस्टेड छौँ। अङ्कल, आजको ड्राइभ चाहिँ आजको ड्राइभ चाहिँ कस्तो होला जस्तो छ?
प्लमस्टेड आइपुग्यो होइन? स्मुथै हुन्छ भन्ने होप गरेको छु कि अहिले।
3 आवर। अब हामी भ्यान पिकअप गर्न जाँदैछौँ। Let's see. यो चाहिँ प्लमस्टेड बस ग्यारेज हो। यहाँबाट चाहिँ हामी अब भ्यान पिकअप गरेर जान्छौँ। र आज चाहिँ हामी त्यसको की मात्रै लिएर जान्छौँ। थाहा छैन म कुन चाहिँ भ्यान हो। Let's see. अङ्कलले चाहिँ अब यहाँ की लिँदै। यो चाहिँ भ्यानको इन्टेरियर यस्तो बवाल छ, ब्रान्ड न्यू, आम्मामा, बवाल छ यो चाहिँ। र हामीले चाहिँ भ्यान लिइसक्यौँ। अब यहाँबाट भ्यान लिएर हामी चाहिँ फेरि प्लमस्टेड जान्छौँ। प्लमस्टेड गएर इन्द्र अङ्कललाई पिकअप गरेर हामी फेरि डार्टफोर्ड जान्छौँ। डार्टफोर्डबाट त्यहाँबाट चाहिँ सामानहरू लिएर हामी चाहिँ वे टु डङ्कास्टर जान्छौँ। काकु, कस्तो फिल भइरहेको छ? यस्तो ब्रान्ड न्यू भ्यान छ है, बवाल छ। र यसरी अब हामी यहाँबाट प्लमस्टेड जाँदैछौँ इन्द्र अङ्कललाई लिन। Let's see guys. नयाँ भ्यान परेको छ, we are lucky हामीलाई नयाँ भ्यान। र अहिले चाहिँ हामी प्लमस्टेड आइपुगिसक्यौँ। चाहिँ देख्न सक्नुहुन्छ, यो चाहिँ प्लमस्टेडको यो पनि मेन, यो चाहिँ लेकडेल रोड प्लमस्टेडको। आज वेदर पनि त्यस्तो not bad, पानी पर्ने पनि देखाएको छैन, गर्मी पनि त्यस्तो छैन। यहाँ चाहिँ नेपाली रेस्टुरेन्टहरू छ, मोमो स्टेसन, मेन्सा, के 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 छ यहाँ। अहिले चाहिँ सबै नयाँ नयाँ खुलिरहेको छ। यो चाहिँ हामी प्लमस्टेडको मेन चोक भनौँ न यो चाहिँ। काकु नयाँ भ्यान पाएर लास्ट खुसी हुनुहुन्छ, लास्ट कम्फोर्टेबल छ अरे पहिलाको भन्दा चाहिँ। अब हामी इन्द्र अङ्कलको घर पुग्न लगभग हामीलाई 5 मिनट जति लाग्छ। इन्द्र अङ्कललाई हामीले रेडी नै हुनु भनिसकेको छौँ। अब अङ्कलले रेडी हुँदै हुनुहुन्छ होला। Let's see. यो चाहिँ प्लमस्टेडकै पुलिस स्टेसन हो यो।
वेदर पनि सही देखिरहेको छ, दामी छ। र हामी अब अङ्कलको घर पनि आइपुगिसक्यौँ। ए, अङ्कल चाहिँ रेडी भएर बस्नुभएको छ। अङ्कल रेडी हुनुहुन्छ। ठिकै बस्नु। अङ्कलले भेटिसक्यो। अब हामी यहाँबाट लाग्छौँ डङ्कास्टर। अङ्कललाई हामीले पिकअप नि गरिसक्यौँ। अब यहाँबाट चाहिँ हामी डार्टफोर्ड जाँदैछौँ। हामी चाहिँ तिनजना तिनजना छौँ।
लामो हुन्न यहाँभन्दा।
यहाँबाट अब हामी डार्टफोर्ड जान्छौँ। डार्टफोर्डबाट सामान हालेर हामी डङ्कास्टर जान्छौँ। हामी यहाँबाट चाहिँ डार्टफोर्ड जाँदैछौँ।
एउटा 15 मिनटमा आइपुग्छौँ है हामी।
यो चाहिँ हामी वेलिङ माथिल्लो वेलिङ
ए ल ल ल भाइ, ल ल।
जाँदैछौँ।
हजुर।
लगभग कति 19 मिनट जति लाग्छ यहाँबाट डार्टफोर्ड।
त्यस्तै लाग्यो त बिहान। होइन, मैले गरेको होइन, मैले देख्नलाई देखेको थिएँ, तर मैले रिपोर्ट चाहिँ गरिनँ। मैले त्यत्तिकै छोडिदिएँ। मैले चाहिँ जति थियो त्यस्तै छोडिदिएँ भने एटलिस्ट तैँले रिपोर्ट चाहिँ गर्न पर्थ्यो भन्दै थियो इन्भेस्टिगेसन।
र हामी चाहिँ अहिले डार्टफोर्ड आइसक्यौँ। अब यहाँबाट मेरो साथीको चाहिँ सामान पिकअप गरेर भ्यानमा हालेर हामी चाहिँ डङ्कास्टर जान्छौँ। लगभग हामीलाई कति हाफ एन आवर जति लाग्छ होला यहाँ सामान पिक हाल्न। अहिले चाहिँ हामी यहाँ पहिला भ्यान पार्क गर्छौँ, त्यसपछि हाल्छौँ। गरिसक्यौँ। अब यहाँबाट चाहिँ सामान हालेर हामी डङ्कास्टर जान्छौँ। र अहिले चाहिँ हामीले यो भ्यान उता अलिक टाढा पर्ने भएर अलि नजिक नजिक लिएर आउनु गइरहेको छौँ, ठ्याक्क फ्ल्याटको मुनि। अब माथि फ्ल्याटबाट सामान चाहिँ तल ल्याएर भ्यानमा हालेर जान्छौँ। र अङ्कल चाहिँ माथि, दुईजना माथि दुईजना तल पार्किङ गर्दैछ। र गाइस, अब हामीले चाहिँ फाइनली गाडी प्याक गरेर सब सामानहरू हालिसक्यौँ। अब यहाँबाट खाजासाजा खाएर लन्च होला सायद, लन्च खाएर जान्छु। ल सी भयो त। अब हामी चाहिँ यहाँ हल्का अङ्कलको काम छ, काम गरेर हामी लाग्छौँ। See you.
ल, तिम्रो जुस खानुहोस्।
डिपो कि त्यो हो, खै दिनु त।
पार्टीहरू पनि बासी बासी।
ल गाइस, हामी चाहिँ अहिले खाजा खाएर अब निस्किन लाग्यो। यहाँ कति एक बजिसकेको छ। अब हामी चाहिँ खाजा खाएर अब हामी चाहिँ डनकास्टरतिर लाग्छौँ। यहाँ अङ्कल, म, अङ्कल, ल हामीलाई कति कति टाइम लाग्छ र यहाँबाट? 3.5 घन्टा जति लाग्छ। म अब हामी चाहिँ लाग्छौँ र बाटोमा के के हुन्छ म भन्दै गर्छु है त। वे। र हामी चाहिँ अब पेट्रोल हाल्न लाग्यो। यहाँ आइपुगिसक्यौँ। अब पेट्रोल हालेर जान्छौँ। र म चाहिँ अब पेट्रोल हालेर अब हामी हिँड्न लागिसक्यौँ। र चाहिँ रेडबुलहरू यो किनेको छ। अब हामी चाहिँ यहाँबाट लाग्छौँ।
साथीहरू आएको यति धेरै ठुलो पनि कहाँ पाउने भाइ?
यो संसारमा तपाईँ आफ्नो काम छ, मेरो काम छ।
अँ। अँ, त्यही त।
मैले।
र अहिले चाहिँ हामी ड्रिङ्डनमा
12को।
ए, हामी तपाईँ हामी जितिसक्यो।
आइपुग्यौँ।
ए, 12को हो हामी
लगभग अब 100 माइल जति छ यहाँबाट पुग्न।
12-13 होला। म 11मा आएँ, 11मा आएपछि होइन, 11मा आएपछि 12 13, 11 12कै कुरा हो यो।
वेदर लास्ट गर्मी गर्मी छ। छ र यहाँ छ।
सालतिर हो।
र अहिले चाहिँ हामी लेस्टर कटेर जाँदैछौँ। लगभग अब 70 माइल छ अझै बाँकी। त्यहाँ चाहिँ कत्रो ठुलो फ्याक्ट्री है। र अहिले चाहिँ हाम्रो ब्रेक भइसक्यो। ब्रेक, हामी चाहिँ अहिले ब्रेकमा छौँ। ब्रेक टाइम, फ्रेस भएर निस्किन्छु। ग्रिन आइल आयो। अहिले चाहिँ हामी ब्रेकमा, लगभग हामीलाई फेरि लाग्छ होला 1 घन्टा जति। हामी ब्रेकमा छौँ। रमाइलो भइरहेछ। र अब हाम्रो ब्रेक सकियो। अब हामी यहाँबाट लाग्छौँ।
सिटहरू एडजस्ट गर्नु।
यहाँभन्दा नहुँदो रहेछ कि यसको सिट फेरि।
र गाइस, अब हामी डोन्कास्टर पुग्न अझै कति मिनट छ अरे?
More than 1 hour.
मजा।
आउँछ आउँदैन, एउटा ठुलो आएपछि सबैमा आउँछ।
अँ,
13 वर्ष पुग्दै आउँछ नि त।
पछि त्यो यता दिदीको सबै खेती खेती रहेछ के त्यसरी आयो।
थोरै काम नखाइकन बिस्तारै काम गर्दै गर्दै अटोमेटिक नखाइकन आइन्छ।
होइन, सामानै नढालेको के यस्तो गरेर भोकाले मर्थे भनेर।
र अब हामी चाहिँ डन्कास्टर आइपुग्न लाग्यौँ। अब लगभग हामीलाई कति 20 मिनट जति लाग्छ होला। र फाइनली हामी चाहिँ डन्कास्टर आइपुग्यौँ। र अहिले चाहिँ हामी यो कता यो मार्केट बजार एरियामा रहेछौँ। अब हामी एक्ज्याक्ट कति टाइम छ काकु त्यहाँ पुग्न? त्यो 10-15 मिनट छ।
ल गाइस, ल फाइनली हामी चाहिँ डङ्कास्टर आइपुग्यौँ। अब यहाँ सामान झार्छौँ, सामान झारेर अनि हामी चाहिँ फेरि फर्किन्छौँ। ल गाइस, हामीले चाहिँ अब यहाँ सामानहरू सबै भित्र अङ्कललाई हेल्प गरेर सबै सकियो। अब चाहिँ हामी लाग्छौँ। अङ्कल राम्रोसँग बस्नु।
thank you भाइ, thank you भाइ, एकदम thank you भाइलाई। अनि झन् हाम्रो कृष्ण फादरलाई प्लस होइन main man of the day झन्
main मान्छे त
मुख्य मान्छे उहाँ हो अरे।
झन्। ल thank you सबैजनालाई।
र अब हामी चाहिँ यहाँबाट जान्छौँ।
Thank you भाइ।
यहाँबाट चाहिँ हामी अब कतै डङ्कास्टर एकछिन घुम्छौँ होला, अनि घुमेर हामी लगभग हामीलाई फेरि 3 आवर जस्तो लाग्छ। अहिले चाहिँ त अब हामी यहाँबाट निस्किन्छौँ। र गाइस, अब हामी चाहिँ यहाँबाट निस्किँदैछौँ। अब हामी डङ्कास्टरबाट निस्केर घरतिर जाँदैछौँ। लगभग 3 आवर जति लाग्छ।
त्यत्रो टिभी पनि
भोलि पठाउँछु होइन, मैले पठाइनँ। मैले तिनवटा नम्बर भनेर हल्का
अब हामी पेट्रोल हाल्न रोकेको छौँ। तेल हालेर हामी चाहिँ अब पेट्रोल हालेर जाँदैछौँ। अब यहाँ खाजासाजा स्न्याकहरू लियौँ। उहाँ छ दुईजना गाइस, हल्का बियर सेयर लिएर अब हामी घर जाँदैछौँ। लगभग 3 घन्टा 3 आवर्स जति लाग्छ। है त अब बाटोमा के हुन्छ म देखाउँछु। See you guys. र यहाँ चाहिँ एउटा प्रब्लम आयो। यहाँ चाहिँ हाम्रो टायर प्रेसर चाहिँ हल्का लो देखाएको छ। अब चाहिँ त अब यहाँ टायर प्रेसर हाल्दैछौँ र के हुन्छ।
ब्रो, उताको टोटी पनि हेर्नु त, उताको टोटी खोलिराख्नु त। यो त 67 पुगेको रहेछ त यार।
67 छ त है।
छोड्दै यार, यहाँ भयो नि,
त्यही त है। 5 छ होइन।
छोडिदिनु पऱ्यो। यहाँ अब हाम्रो होइन त्यो फल्ट छ नि, त्यो हालेको त्यो बन्द गर्ने। यो चाहिँ 161 भयो जस्तो लाग्यो।
66 रहेछ।
हाल्दै टोटी छ।
र अब टायर नै फिक्स गर्यो। अब हामी जान्छौँ फेरि। Let's go.
नआउँदो रहेछ क्या।
नै दुईवटा ट्रक रेस खेलिरहेको छ। हामी चाहिँ अब घर फर्किँदैछौँ, लन्डन फर्किँदैछौँ लन्डनबाट।
बिचमा जानुभयो भाइले। एकचोटि घरमा केपी ल्याएको, त्यति पनि यस्तो रहेछ कि तर त्यति पनि बुझ्नु भाइले है। घरमा ल्याएर नआएको क्या,
र हामी चाहिँ यहाँ एकछिन सर्भिसमा रोकेको थियौँ र हल्का वासरुम गएर फ्रेस भएर अब निस्किन लाग्यो। अझै छ यहाँबाट 2 घन्टा जति लाग्छ होला। त्यसै त यहाँ चाहिँ अलि लन्डनमा भन्दा हल्का जाडो रहेछ। र अब हामी चाहिँ सर्भिसमा रोकेको थियौँ। सर्भिसमा रोकेर अब चाहिँ स्ट्रेट घर जान्छु। सी है त गाइस। सही रहेछ यो ठाउँ चाहिँ। हामी चाहिँ हाइवे क्लोज भएर चाहिँ यो बाटो फर्किँदैछौँ। बाटो चाहिँ सही छ।
ए छैन, खाएन।
गाइस, प्रब्लम चाहिँ एउटा के आयो भन्दा सब
भुटानमा मासु नि खान्छ र?
पाउँछ त जति
मोटरवे बन्द, भएर हामी चाहिँ यहाँ 1 घन्टा भयो घुमेको घुमेछौँ।
हो र।
ए ड्राइभर यहाँ फ्रस्ट्रेट भइसक्यो त,
तनाव भयो तनाव।
तनावमा छ, फ्रस्ट्रेसन नै निकालिसक्यो यहाँ। अब यही कहाँ कहाँ जे पायो त्यही रोडमा हिँडिन, घोडा हिँड्ने रोडमा छ।
ए ब्रो, त्यो
ए लास्टमा यस्तो भयो,
त्यही भएर
गाडी कता गयो यार?
त्यही त,
त्यो त कट्यो होला हौ।
कहाँ घट्यो त्यो हुन्छ त?
तर यहाँ नहालौँ भयो, अर्को
ए बर्बाद हुन्छ यहाँ त, हाल्नु पनि नहाल्नु।
अर्को आपद आइरहेको छ।
यो खै
यहाँ त उतै उतै बाटै छ त्यहाँ।
डेन्जर भने No driving and jumping
danger.
अबुई
ए यस्तो बाटो लास्टमा
खोला रहेछ कि है, यो देखाएको छ, देखाउनु त
कहाँ कहाँ।
फर्क्यौँ यो खै बाटो साटो चिन्ने छैन, डेस्ट्रो जाम के हो
क्लोज जान्छ र।
गइरह्यो जान्छ होला यिनीहरू, खोइ पख्नु है त, त्यो हिँडिरहेको टोली होला कि सायद।
अब फाइनली हामीले चाहिँ बाटो भेट्टाइसक्यौँ, हल्का रिलिफ, अहिले रिलिफ हुँदैछौँ हल्का।
अहिले गुड न्युज दिएको कान्छ।
हो let's see, अझै अगाडि गएर थाहा हुन्छ कस्तो छ बाटो भनेर।
जाँदैछ अब।
अच्छा आफै अब यही अँध्यारो नै हुन लागिसक्यो, अझै यहीँ छौँ। अघि नै 1 घन्टा भन्दै थियो, अहिले 2 घन्टा जति लाग्छ हाम्रो घर पुग्न। है त।
Police police
police police
ए लेन क्लोज रहेछ, ए lane close रहेछ।
ओ set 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 set,
यस्तो छ।
यस्तो डेन्जर छ यार यो बाटो त यार।
त्यही भएर कस्तो क्लोज गरेछ।
पारी जमुना जमुनाको बेदैमा मन घामला।
तर के अरे 10 रुपियाँ पेट्रोल आइरहेको फेरि आज। हस्।
ल गाइस, हामी चाहिँ फाइनली अब इन्द्र अङ्कलको घर आइपुग्यौँ। अङ्कलको घर आइपुग्यो, लगभग रातिको 12:30 हुन लागिसक्यो, थकै पनि लाग्छ। अब यहाँ अङ्कललाई ड्रप गरेर हामी फेरि घर जान्छौँ। अब हामीलाई घर जान कति त्यस्तै 10-15 मिनट लाग्छ यहाँबाट। अङ्कल चढ्दै हुनुहुन्छ। ल गाइस, फाइनली हामी चाहिँ अब घर आइपुगिसक्यौँ। आजको दिन चाहिँ एकदमै रमाइलो भयो, एकदमै इन्जोय नै गरियो, तर थकाइ पनि लाग्छ। अहिले कति हामी रातिको 1 बजिसक्यो यहाँ, ठ्याक्कै लगभग 1 बजीतिर हामी घर आइपुग्यौँ। र अब त्यही नै हो, thank you so much यहाँसम्म मेरो भिडियो हेरिदिनु भएकोमा। र म फेरि तपाईँहरूसँग फेरि नयाँ अर्को भिडियो लिएर आउने नै छु। र thank you so much for watching my video. त्यति बेलासम्मको लागि चाहिँ stay safe, see you guys, bye.